आइसकेको छ है त। आज पनि फेरि उतै हिँडिसकेको छौँ।
फेरि
ल त गाइस, यस्तै छ जिन्दगानी दर्पण भनेर म पनि हिँडिदियो। घरमा के गरेर बस्नु भने झ्याउ लाग्छ भनेर। सो केटा हो, यो जाम भयो, बाटै दिँदैन यार, मेरो भ्यू छेकेर हिँडिरहेछ है।
मलाई
हामीले पनि छिर्नलाई देऊ न पार्वती भन्दै आउच अब ट्याग गरेर आइरहेछ यार। अब यस्तोमा कसरी। Hello, welcome back to my YouTube channel guys, hope you fine guys. म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला गाइज। फेरि this is next episode, another vlog लिएर फेरि पनि म आइसकेको छ है त। आज पनि फेरि उतै बालाजु रे आरुबारीतिरै जानुपर्ने भयो है। हामी फेरि हिँडिसकेको छौँ। ल त गाइज, यस्तै छ जिन्दगानी दर्पण छाया है। अब ट्याक्क लाएर जानु पर्यो। आज फेरि शान्ति न सपिङ छ अरे यिनीहरूको भनेर म पनि हिँडिदियो। घरमा के गरेर बस्नु भने झ्याउ लाग्छ भनेर म पनि हिँडिदिएको है त गाइज। ओ साका। सो गाइज, हामी राधे राधे कटेर अब हामी सूर्य विनायकतिर आइसकेको छ। अनि यस पछाडि हामी सल्लाहघारे यानि कि त्यहाँदेखि हामी मासतिर जान्छौँ। त्यही हो गाइज, आजको दिन पनि हल्का हल्का रमाइलो गर्नु पर्यो भनेर निस्केको है। अब आज कहाँ जान्छ भन्ने कुरा थाहा भएन है। यहाँ सालीहरू छ, बहिनीहरू छ, सबैजनाले समेटेर यसो रोमान्टिक ठाउँतिर यसो घुम्नुपर्छ भन्ने चाहिँ आशा छ है। हेरौँ, let's see के हुन्छ। टक्क लाएर म देखाउने छु हजुरहरूलाई है। औ अहिले चाहिँ हामी सल्लाहघारे आइपुगिसकेका छौँ। यहाँदेखि चाहिँ खासै धेरै उता जानु पर्दैन जस्तो लाग्छ मलाई है। ओ यहाँ कन्सर्ट रहेछ त यार, के को
आज हो क्या र? आज रहेछ मान्छेहरू त।
जाने हो भोट। सिमला फोटो ठान्मुला किता किता रे
के बोले भाइ?
हेलन फोटो छान्मुला सुफानाले। ओ विमल ताला, त्यस्तो भ्लगर के काम मैले त भेटेन विमल ताला फेरि कैसे त। औ सेट what water problem. ए यहाँनिर जाम हुन्छ। Yes yes yes, sec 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 sec. मैले क्यामेरा अन गर्नु र जाम हुनु एकैचोटि भयो यार। यस्तो त भइएन नि हौ सोल्टी यार। सो केटा हो, यो जाम भयो, जाम सिक्यो हेत्तेरिका। यो गाडी ड्राइभरले पनि के गर्यो यस्तो यार, मलाई बाटै दिँदैन यार, मेरो भ्यू छेकेर हिँडिरहेछ है। हामीले देऊ न पार्वती, ओ पार्वती हामीलाई पनि छिर्यो छिर्यो, हामी छिर्यो, छिर्न त छिर्यो है, हामी छिर्यो। चाहिने जो जिन्दगानीमा अहिलेको भाइरल गीत है यो गाइस केटाहरू, टक्क लाएर सुनिदिनु होला, साथ दिनु होला है भन्दै आउच आउच जस्तो हुन्छ यार। हेत्तेरिका यार, पानी टन्न खाएको है, पिसाब टन्न आइसक्यो यार, म्याटो गाह्रो भइसक्यो है। यो गाडीले टपाउँ अब, सब ओभरट्याक गरेर आइरहेछ यार। अब यस्तोमा कसरी ओभरट्याक गर्नु फेरि गाह्रो हुन्छ नि। मैले हर्न बजाएको, उसले नै हर्न बजाउँदा त उल्टो यार, मलाई के साह्रो हो यस्तो यार। लु हो, यहाँ चाहिँ बन्द गर। हो अहिले चाहिँ ठिक्क आएछ क्या क्यामेरा एङ्गल चाहिँ मासाले। सो गाइस फाइनली हामी पेट्रोल पनि भरिसक्यो है, पेट्रोल पनि भयो, बाइकमा पेट्रोल हाल्यो। सो अब हामी रन लाएर जान्छौँ फेरि। अघि यहीँबाट आएको, फेरि यहीँबाट फर्किनु पर्यो है हामी, गाह्रो भयो नि यार।
ल ल ल बल्ल पो मजा आएर हो है। अघि हामी यतैबाट आएको, फेरि यतैबाट हिँड्नु परेछ है। खैर केही छैन, अब हिँड्नै पर्यो। ग्लास नलाउँदा पनि नहुने, लाउँदा पनि म्यासले मधुरो देख्ने जस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो फिलिङ्स हुन्छ है। गाह्रो छ हौ, जे गर्दा नि हुँदैन मान्छेले भन्थ्यो हो नै रहेछ है। त्यही हो, यहाँ के हो महोत्सव चलिरहेको छ क्यारे। यस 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 म्यान, यता कहाँनिर रहेछ बुझेर यसो टक्क टुक्क जानु पर्ला जस्तो आज है। ट्याक्क लाएर यो बाटो चाहिँ बल्ल बल्ल अलिअलि यतातिर ढलान गरेछ है। अलि उतातिर त केही पनि गरेकै छैन, त्यो हिलै छ क्या अहिले पनि। अहिले हेर्न सक्नुहुन्छ है, म देखाउँछु तपाईँलाई। तपाईँहरूलाई ट्याक्क लाएर अलिकति बिच चाहिँ गरेछ है, अनि फेरि त्यत्तिकै छोडिदियो क्या बिचमै। के भयो के भयो, अब ठेकदारहरू जुध्यो कि के गरे है, गाह्रो छ नि हो। फेरि उ गरिसक्यो। यो कालो धुवाँ फाल्दो रहेछ यो टिप्परले यार, यसको पछाडि बसेर त हुँदै हुँदैन नि। के गर्छ मा सित्रने त थुकेर बस्छ यार, गाडी नचलाएर त के गर्छ है। हामीले अस्ति पनि 500को हालेको है, अघि मैले यहाँ पो निस्क्यो होला भन्दा होइन रहेछ यार। ल के गरे यार सोल्टीले, ल्याममा मान्छेले छेर ओए मृङमी यार, स्कुटर त बाइक चलाएर यार। ओ सेट यार, मलाई छोरी मान्छेले चलाएको चाहिँ अति मनपर्ने क्या अति। ल है चलपल दिनु परेन आरुबारीतिर यसो लाएर। ल बा त के हो यार, हेर्दै हेर्दैन। लु खा, यसो दबाउनु परेन होइन, यसो खाली भएको बेलामा त यार, अनि पो मजा आउँछ त हौ यार। यहाँ अब धुलोले आँखा हेर्न नहुने भइसक्यो है। त्यही त हो नि, यस्तै छ रोडहरूको हालत, नेपालको हालत है। मलाई चाहिँ लास रुन मन लाग्छ होइन, लास झ्याउ लाग्छ नि त फेरि। ल मैले अघि नै तपाईँहरूलाई देखाउँछु भनेको है, यही बाटो हो। कस्तो मोबाइलले त मेरो छालै खाइसक्यो हो, त्यो झ्वाक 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 हान्दो रहेछ कि। न यार यो ट्याक्सीले रोक्यो, अब यहाँ रोक्नै नहुने ठाउँमा रोकेर हुन्छ त। यहाँ मेरो अहिले खुट्टामा यो हिलै हिलो जान्छ क्या, यस्तो सीमा झ्याक्नेहरू। राजा आउँदा आउँदै बाटोमा त्यस्तो गरेर बस्ने हो यार। ल ल त्यत्रो राजा आइसक्यो यार, बाटै दिँदैन है। सिला सिला आम्मामा यार, बाइकमा त यस्तो थर्काउँछ यार। हिजो मलाई स्कुटीमा कति थर्कायो होला त जाँठा। ल ल्याम्प कि ल्याम्प झारिदिने हो नि त झारेलाई होइन, यसरी यसरी अँ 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 गर्ने हो क्या, बुझ्यो बेबी? औ सेट साका साका, ओ सेट सेट सेट। अब यहाँ झन् खतरा चिप्लिन्छ यार। टेम्पोले त बाटै नदिएर क्या हामीलाई। ओहो त्यस्तो नभनौ न हौ सोल्टी यार, पोथी भएर यार। सेट के हो यो यस्तो, यो के खालको बाटो यार यो बाबा। मलाई कहिले आउन मन लाग्दैन के, त्यही भएर यो बाटोमा चाहिँ है। यो आरुबारी जाने बाटो ल हेर्न सक्नुहुन्छ, यस्तो छ अवस्था हालत। यहाँको ठुटाहरूले के गरे गरे नि, सबै पैसा खाएर माझ्याक्ने।
यो आएको बजेट पनि ल्याम फर्काएर बाटै नबना जस्तो लाग्छ है मलाई चाहिँ, नत्र भने त बनाउनु पर्ने हो। यस्तो हो यार बाटोको हालत यार। बा म त 3 दिनसम्म रुन्छ होला हौ यस्तो बाटोमा त यार। बल्ल पिच गर्न ल्यायो कि के गर्न ल्यायो थाहा छैन, ल्याउनु चाहिँ ल्याएर रहेछ। हाम्रो डेस्टिनेसन पनि आउँदैछ, आउनु चाहिँ है। अब यहीँनिर हो हामी डेस्टिनेसनमा आइपुग्नै लागिसक्यो है। यहीँभित्र हो, सोर्लुप्प जाउँ न त, के नै हुन्छ र भन्ने चिज। होलहरू त स्कुल गइसक्यो होला है।
तरकारी खाएर
ल एउटा चिसो भयो भने बोक्नु पर्ने,
होइन कालीले।
पठाउँछ कालीले, आफै मर्छ यार ग्यास।